साथीहरू सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। आज म पुनः कर्मचारी सञ्चय कोषले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भइसकेको छु। यदि तपाई केडिपी टेक्नोलोजीको माध्यमबाट प्रथम पटक यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी आज म तपाईहरु समक्ष चाहिँ कर्मचारी सञ्चय कोषमा खुलेको विज्ञापन सम्बन्धी विषयवस्तु लिएर चाहिँ पुनः तपाईहरु समक्ष चाहिँ उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, कर्मचारी सञ्चय कोषका लागि चाहिँ पाँचौं तह र चौथो तहमा चाहिँ विज्ञापन प्रकाशित भएका छन्। पाँचौं तहका लागि चाहिँ प्रमुख सहायक पद रहेका छन् भने चौथो तहका लागि चाहिँ सहायक चाहिँ पदमा चाहिँ विज्ञापन खुलाएका छन्। र पाँचौं र चौथो तह दुईटैमा चाहिँ प्रशासन सेवा सम्बन्धी चाहिँ यहाँ सेवा दिनुपर्ने हुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसैगरी पाँचौं तहमा हेर्न सक्नुहुन्छ, किसिम अन्तर्गत चाहिँ खुलामा चाहिँ 9 जना, महिलामा चाहिँ 2 जना, आदिवासी जनजातिमा चाहिँ 2 जना चाहिँ, त्यसैगरी मधेसीमा चाहिँ 2 जना, दलितमा चाहिँ 1 जना, अपाङ्गमा चाहिँ 1 जना चाहिँ यहाँ आवश्यक भएका छन्। त्यसैगरी चौथो तहमा तपाई हेर्न सक्नुहुन्छ, खुलामा चाहिँ 2 जना र महिलामा चाहिँ 1 जना चाहिँ यहाँ आवश्यक भएको छ भन्ने कुरा चाहिँ यहाँ प्रश्न चाहिँ उल्लेख गरिएका छन् साथीहरू। त्यसैगरी यो विज्ञापनहरू भर्नको लागि भन्नाले चौथो तह र पाँचौं तहमा विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने शैक्षिक योग्यताहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। पाँचौं तह अथवा प्रमुख सहायकको लागि तपाईले व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसरह उपाधि प्राप्त गरेको भन्नाले कि व्यवस्थापन संकायमा तपाईले ब्याचलर चाहिँ पास गरेको यहाँ अनिवार्य मानिएका छन्। त्यसैगरी चौथो तह सहायकको लागि हेर्न सक्नुहुन्छ, तपाईले प्रमाणपत्र तह भन्नाले 12 क्लास वा एसएलसी चाहिँ उत्तीर्ण गरेको तपाईले यहाँ चाहिँ आफ्नो शैक्षिक योग्यता चाहिँ हुनुपर्दछ साथीहरू। त्यसैगरी उम्मेदवारको हकमा हेर्न सक्नुहुन्छ, चौथो र पाँचौं तहको पदमा दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 माघ 29 गतेसम्म रहेका छन् भने उमेरको हदमा चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ। त्यसैगरी महिला र अपाङ्गको हकमा 40 वर्ष चाहिँ ननागेको हुनुपर्दछ। र यो विज्ञापन तपाईले विज्ञापन प्रकाशित भएको 21 दिनभित्रमा भन्नाले 2082 माघ 29 गतेसम्म तपाईले यो विज्ञापन भर्न सक्नुहुन्छ। र यो 21 दिनभित्रमा यदि तपाईले विज्ञापन भर्न असक्षम हुनुभयो भने यो तपाईले दोबर दस्तुरमा चाहिँ 7 दिन भन्नाले फागुन 7 गतेसम्म चाहिँ तपाईले यो विज्ञापन भर्न सक्नुहुन्छ। र यो विज्ञापनलाई फेरि एकचोटि हामी चाहिँ पुनः चाहिँ एकचोटि अध्ययन गरौँ है साथीहरू। कर्मचारी सञ्चय कोषले चाहिँ चौथो तह र पाँचौं तहमा चाहिँ विभिन्न दुईवटा पदमा भन्नाले सहायक र प्रमुख सहायक पदमा चाहिँ विज्ञापन खुलाएका छन्। र यहाँ हेर्न सक्नुहुन्छ, खुलामा चाहिँ 9 जना, महिलामा चाहिँ 2 जना, आदिवासी जनजातिको लागि 2 जना, मधेसीको लागि 2 जना, दलितमा चाहिँ 1 जना र अपाङ्गको लागि चाहिँ 1 जना। त्यसैगरी यहाँ चौथो तहमा हेर्न सक्नुहुन्छ तपाईले खुलामा चाहिँ 2 जना र महिलामा चाहिँ 1 जना कर्मचारी आवश्यक भएका छन्। तपाईलाई यो विज्ञापन भर्दाखेरि कुनै पनि समस्या आएको खण्डमा तपाईले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ साथीहरू। हवस् त साथीहरू, धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ सेयर चाहिँ गर्न, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हवस् त, धन्यवाद।